साथीहरू, नमस्कार साथीहरू, सबैजनालाई मेरो क्लासमा स्वागत छ। ल, मैले यहाँ फिगर देखाएको छु हैन। यो फिगरमा चाहिँ युरिनरी सिस्टमको फिगर देखाउन खोजेको छु मैले। त्यसमा चाहिँ बाउमन्स क्याप्सुल, ग्लोमेरुलस, नेफ्रोन देखाएको छु। यसबाट तपाईहरुले अनुमान लगाइसक्नुभयो होला। आज हामी रेनल सिस्टमसँग रिलेटेड डिजिजको बारेमा चाहिँ छलफल गर्छौँ भनेर। ल साथीहरू, नेफ्रोटिक सिन्ड्रोम। नेफ्रोटिक सिन्ड्रोमको बारेमा त तपाईहरुले सुन्नु नै भएको छ हैन। यो के हो, यसमा के के हुन्छ भन्ने कुरा पनि तपाईहरुलाई थाहा छ होला। तर म अझै पनि मैले सकेको, मैले एकदमै कोसिस गर्नेछु तपाईहरुलाई चाहिँ लङ लास्टिङ रहने गरेर बुझाउनलाई चाहिँ कोसिस गर्छु है त साथीहरू। Nephrotic syndrome is a kidney disorder characterized by excessive protein loss in the urine भन्यो भने चाहिँ हामी नेफ्रोटिक सिन्ड्रोम भन्छौँ। यो एउटा चाहिँ किडनीको डिसअर्डर हो जसमा चाहिँ के हुन्छ त भन्दा एक्सेसिभ अमाउन्टमा चाहिँ प्रोटिन लस भएको हुन्छ युरिनको थ्रु है त साथीहरू। Leading to low protein level in the blood, swelling, अनि स्वेलिङ हुन्छ हैन, जसले गर्दाखेरि चाहिँ अब हाम्रो शरीरमा अर्को के पनि हुन्छ भन्दा कोलेस्ट्रोल लेभल चाहिँ इन्क्रिज भएको हुन्छ है। हाम्रो शरीरमा अब पिसाबको माध्यमबाट चाहिँ प्रोटिन खेर गएको हुन्छ। अब पिसाबको माध्यमबाट प्रोटिन खेर गइसकेपछि हाम्रो शरीरमा प्रोटिन कम हुने भयो ब्लडमा, अनि ब्लडमा प्रोटिनको लेभल कम हुने बित्तिकै हाम्रो अन्कोटिक प्रेसर घट्ने भयो। जब अन्कोटिक प्रेसर घट्छ तब के हुन्छ त भन्दा हाम्रो स्वेलिङहरू हुन थाल्छ अनि इडिमाहरू हुन थाल्छ। अनि हाम्रो शरीरमा चाहिँ अर्को के पनि हुन्छ त भन्दा कोलेस्ट्रोलको मात्रा चाहिँ बढ्न थाल्छ, ट्राइग्लाइसराइड, कोलेस्ट्रोल यसको मात्राहरू चाहिँ बढ्न थाल्छ है त साथीहरू। It is caused by damage to the glomeruli, the tiny filtering unit in the kidneys हैन। यहाँ मैले अघि नै फिगरमा पनि देखाएको थिएँ। यो जुन हाम्रो ग्लोमेरुलस भन्ने हुन्छ, त्यो ग्लोमेरुलस च्यातियो अथवा त्यसको मेम्ब्रेन चाहिँ पातलो भएर गयो भने हाम्रो जुन किडनीले छान्ने काम हो त्यो छान्ने कामबाट चाहिँ के हुने भयो त भन्दा अब ती पहिला चाहिँ छिर्न नसकेका चिजहरू पनि त्यो ग्लोमेरुलसबाट चाहिँ छिरेर बाहिर आउने भयो। जस्तै फर इक्जाम्पल हामीले चिया छान्छौँ, चिया छान्ने त तपाईँहरू सबैलाई थाहा छ नि हैन। अब हाम्रो त्यो चिया छान्ने च्यातियो, सानोभन्दा प्वाल पर्यो भने त्यहाँबाट चियापत्तीहरू सबै भित्र छिर्छ भन्ने कुरा हामीलाई थाहा छ नि हो। त्यस्तै हाम्रो ग्लोमेरुलसमा प्वाल पर्यो, त्यो पातलो भएर गयो भने अब यसको पर्मेबिलिटी इन्क्रिज भयो भने त्यहाँबाट छिर्न नसकेका कुराहरू, छिर्न नहुने कुराहरू पनि त्यहाँबाट छिर्ने भए, लिक हुने भए। र जुन यो चाहिँ कुन कन्डिसनमा हुने रहेछ त, नेफ्रोटिक सिन्ड्रोममा चाहिँ हुने रहेछ भन्ने कुरा चाहिँ हामीले थाहा पायौँ हैन साथीहरू है। त्यस पछाडि आएर अब यसको कजेसमा चाहिँ जाउँ है त साथीहरू। हामी कजेसमा अब यसको कजेसहरू के के रहेछन् त भन्दा प्राइमरी कजेस भनेको किडनी स्पेसिफिक डिजिज, जुन चाहिँ किडनीको कारणले गर्दा, जस्तै मिनिमल चेन्जेस डिजिजहरू भएको छ भने यो चाहिँ स्पेसली बच्चाहरूमा हुन्छ। अनि फोकल सेगमेन्टल ग्लोमेरुलो स्क्लेरोसिस, अब यसमा चाहिँ के हुने भयो त भन्दा हाम्रो चाहिँ त्यो ग्लोमेरुलाईहरू चाहिँ स्क्यारिङ भइदिन्छ साथीहरू हैन, जसले गर्दा अब स्कार भइसकेपछि उसले आफूले गर्न पर्ने काम गर्न सक्छ त गर्न सक्दैन नि। अब जस्तै चिया छान्ने हैन, तपाईँले राम्रोसँग सफा गर्नु भएको छैन भने त्यो प्वालमा बिस्तारै फोहोरहरू थिग्रिँदै गयो हैन, त्यो कडा भयो भने अब त्यहाँबाट छानिन्छ त साथीहरू? छानिँदैन नि हैन। हाम्रो किडनीमा पनि इन्फेक्सन भयो हैन, ग्लोमेरुलाईमा इन्फेक्सन भयो, त्यो इन्फेक्सनलाई राम्रोसँग हिल भएन, त्यहाँ स्कार फर्मेसन भयो भने अब त्यहाँबाट चाहिँ छान्न चाहिँ सक्दैन उसले हैन, छान्न सक्ने काम चाहिँ उसको हुँदैन हो। त्यो भयो भने चाहिँ के हुने भयो त भन्दा यो ग्लोमेरुलो स्क्लेरोसिस, फोकल सेगमेन्टल ग्लोमेरुलो स्क्लेरोसिसमा चाहिँ स्क्यारिङ भइदिन्छ है त साथीहरू। अनि मेम्ब्रेनस नेफ्रोप्याथी भनेको चाहिँ अब यसमा स्पेसली अटो इम्युन डिजिजको कारणले गर्दा हैन, यसमा चाहिँ हाम्रो जुन मेम्ब्रेनस नेफ्रोप्याथी भयो अनि इन्फ्लामेसनहरू भएको छ, ग्लोमेरुलाईहरू इन्फ्लामेसन भएको छ भने पनि यो कन्डिसनमा पनि किडनीले राम्रोसँग चाहिँ फिल्टर गर्न सक्दैन है त साथीहरू। अर्को सेकेन्डरी कजेस हैन, सेकेन्डरी कजेसमा चाहिँ अब डिजिजहरू हुन सक्ला, डायबिटिज मलाइटस छ भने, लुपस छ भने हैन, लुपस छ भने जस्तै यसलाई चाहिँ सिस्टमिक लुपस इरिथेमाटस भनेर भनिन्छ। त्यो चाहिँ स्पेसली एसएलई हैन, एसएलई लुपसमा एसएलईहरू छ भने पनि हुने भयो। इन्फेक्सनमा चाहिँ hepatitis B, hepatitis C, HIV, मलेरियाहरू infection भएको छ भने पनि हाम्रो चाहिँ राम्रोसँग किडनीले छान्न सक्दैन है, नेफ्रोटिक सिन्ड्रोम डेभलप हुन सक्छ। अनि सर्टेन मेडिसिनहरू जस्तै एनएसआइडीहरूले पनि हामीलाई प्रब्लम ल्याउन सक्छ, एन्टिबायोटिकहरूले पनि ल्याउन सक्छ।
अनि अर्को चाहिँ एमाइलोडोसिस भनेको त एम्लोइड भनेको that is एउटा इन्सोलुबल प्रोटिन हो, होइन। यो चाहिँ हाम्रो शरीरमा के गरिदिन्छ त भन्दा यो चाहिँ जम्मा भएर थिग्रिएर बस्न सक्छ। कहाँ कहाँ बस्न सक्छ भन्दा किडनीमा सक्छ, ब्रेनमा सक्छ र अन्त पनि बस्छ। अब ब्रेनमा भयो, ब्रेनमा पनि यो चाहिँ कलेक्ट भएर बसिदियो भने हाम्रो चाहिँ के हुन्छ त, ब्रेनको कम्युनिकेसनै यसले सबै एउटा मेम्ब्रेन जस्तो भएर यसले चाहिँ लेयर बनेर बसिदिन्छ यो एम्लोइडोसिस, होइन, जसले गर्दाखेरि एजसँग रिलेटेड डिजिजहरू लाग्छ है। अर्को गएर चाहिँ के हुनसक्छ त भन्दा अब हाम्रो यो किडनीमा भयो भने चाहिँ हामीलाई के गराउने रहेछ त, नेफ्रोटिक सिन्ड्रोम गराउने रहेछ है त साथीहरू। अब यसको प्याथोफिजियोलोजी हेरौँ है त। प्याथोफिजियोलोजीमा चाहिँ के हुने भयो भने जब म्यासिभ ग्लोमेरुलर इन्जुरी हुन्छ नि, इन्जुरी भइसकेपछि, ड्यामेज भइसकेपछि, अब जस्तै हाम्रो चिया छान्ने च्यातियो भनेपछि त्यसको पर्मेबिलिटी त बढ्यो नि, होइन, अब भ्वात्तै तल आउने भयो नि हो। त्यस्तै गरेर हाम्रो ग्लोमेरुलाईमा पनि के हुन्छ, त्यसको पर्मेबिलिटीहरू, पहिला त्यसले नपठाउने चिजहरू, त्यहाँबाट नछानिने चिजहरू पनि अब छानिन थाल्छन्। त्यो भइसकेपछि म्यासिभ प्रोटिन युरिया हुन्छ। अब प्रोटिन त धेरै युरिनबाट लस भएर जान्छ, more than 3.5 gram per day चाहिँ युरिन लस हुन्छ, होइन। अनि त्यो युरिन लस भइसकेपछि अब के हुने भयो त, प्रोटिन लस भयो नि त, प्रोटिन पिसाबबाट गइरहेछ भनेपछि ब्लडमा चाहिँ प्रोटिनको मात्रा कम हुने भयो, सिरम एल्बुमिन डिक्रिज हुने भयो, त्यसलाई चाहिँ हाइपो एल्बुमिनिमिया भनेर भनिन्छ। किनभने अब रगतमा एल्बुमिनको मात्रा कम हुन्छ भने त्यसलाई हामी हाइपो एल्बुमिनिमिया भनेर भनिन्छ। त्यो हुने बित्तिकै हाम्रो प्रेसर, अन्कोटिक प्रेसर त एल्बुमिनले मेन्टेन गरेको हुन्छ, होइन। अब त्यो कम हुने बित्तिकै हाम्रो अन्कोटिक प्रेसर चाहिँ कम हुने भयो, डिक्रिज हुने भयो, जसले गर्दा फ्लुइड चाहिँ सिफ्ट हुन थाल्छ अब, होइन, इन्ट्राभास्कुलरबाट इन्टरस्टिसियल स्पेसमा चाहिँ फ्लुइडहरू सिफ्ट हुन थाल्छ, जसले गर्दा इडिमा डेभलप हुन्छ साथीहरू है त। अनि अर्को के हुन्छ त भन्दा एक्टिभेसन अफ, अब लिभरलाई चाहिँ जब अन्कोटिक प्रेसर कम हुन्छ नि, लिभर चाहिँ ट्रिगर हुन्छ क्या, लिभरलाई चाहिँ अनि म्यासेज जान्छ अब लाइपोप्रोटिन निकाल भनेर इन कम्पेन्सेटरी मेकानिजमको लागि, होइन। अब जसले गर्दाखेरि चाहिँ लिभरले लाइपोप्रोटिन सिन्थेसिस चाहिँ निकाल्छ। अब लाइपोप्रोटिन धेरै भइसकेपछि जति मात्रामा लाइपोप्रोटिन निक्लिन्छ त्यति चाहिँ क्लियरेन्स हुन पाउँदैन। किन क्लियरेन्स हुन पाउँदैन भन्दा लाइपोप्रोटिनको मेटाबोलिजममा चाहिँ के चाहिन्छ त भन्दा यसलाई चाहिँ प्रोटिनहरू चाहिन्छ। प्रोटिन चाहिँ किडनीबाट युरिनबाट गइरहेछ, खेर गइरहेछ भने यसको चाहिँ मेटाबोलिजममा इन्टरफियर हुने भयो, जसले गर्दा हाम्रो शरीरमा चाहिँ के हुने भयो, हाइपरलिपिडिमिया हुने भयो है। अब त्यसपछि अर्को कुरा के हुन्छ, अब हाइपरलिपिडिमिया भयो, हाम्रो एन्टिथ्रोम्बिन थर्ड चाहिँ लस भएको हुन्छ। यो एन्टिथ्रोम्बिन थर्ड चाहिँ हाम्रो केसँग रिलेटेड, लिभरले प्रडक्ट गरिरहेको हुन्छ, होइन। यो चाहिँ अब यो लस हुने बित्तिकै हाइपर कोआगुलोबिलिटी हुने भयो, होइन, कोआगुलेसन, ब्लड कोआगुलेसन प्रोसेसमा चाहिँ इन्टरफियर हुने भयो, अब कोआगुलेसन हुने भयो ब्लड, होइन, जसले गर्दा रिस्क फर थ्रोम्बोसिस, थ्रोम्बसहरू फर्मेसन हुने चान्स भयो, होइन। अब लस अफ इम्युनोग्लोबुलिन अघि नै हामीले भनिसकेका छौँ, त्यो इम्युनोग्लोबुलिन लस भइसकेपछि अब के हुने भयो त, पेसेन्ट ससेप्टिबल फर the इन्फेक्सनतिर चाहिँ ससेप्टिबल हुने भयो, होइन। यो चाहिँ हाम्रो प्याथोफिजियोलोजी भयो। यसरी एउटा बिरामीलाई चाहिँ कसरी सिम्टम के हुन्छ, लिभरमा के हुन्छ अथवा ब्लडमा के हुन्छ भन्ने कुरा चाहिँ, नेफ्रोटिक सिन्ड्रोम हुँदाखेरि किडनीमा के हुन्छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई अलिकति गरेँ, तपाईँहरूले बुझ्नुभयो होला, होइन। अब हामी चाहिँ सिम्टममा जाउँ है त, साइन एन्ड सिम्टममा। अब म्यासिभ प्रोटिन युरिया हुन्छ भनेर हामीले भनिसकेका छौँ, होइन। हाइपोएल्बुमिनिमिया हुन्छ भन्ने कुरा पनि थाहा पाइसक्नु भएको छ। इडिमा किन हुन्छ भन्ने कुरा नि मैले भनिसकेको छु। हाइपरलिपिडिमियाको मैले फर्मेसन किन हुन्छ, यसको मेकानिजम के हो भन्ने कुरा नि मैले भनिसकेको छु। फमी युरिन हुन्छ, युरिन पिसाब फेर्दाखेरि चाहिँ मैले यहाँ फिगरमा देखाएको छु, हेर्नुहोस् त साथीहरू, यहाँ चाहिँ तपाईँले एकदमै फमी युरिन देखाउनु, माथि चाहिँ एकदमै फिज देख्नु भएको छ, होइन। यो चाहिँ प्रोटिन धेरै लस भयो भने चाहिँ यस्तो फमी युरिनहरू हुन्छ। अनि इन्क्रिज रिस्क फर इन्फेक्सन अघि नै मैले भनिसकेको छु प्याथोफिजियोलोजीमै, होइन। अनि अर्को चाहिँ के हुन्छ भने हाम्रो चाहिँ एन्टी थ्रोम्बिन हुँदैन नि त, एन्टिथ्रोम्बिन थर्ड, होइन, त्यो चाहिँ लिभरले नै प्रडक्ट गर्ने भयो। त्यो लस भइसकेपछि चाहिँ हाम्रो थ्रोम्बस फर्मेसन हुन सक्ने चान्स चाहिँ धेरै भयो, जसले गर्दाखेरि चाहिँ ब्लड क्लट हुन सक्छ है त साथीहरू। यो कुराहरू चाहिँ साइन एन्ड सिम्टममा भयो। अब यसैलाई अलिकति मेमोराइज गर्न सजिलो होस् भनेर मैले मेमोनिक यसो राखिदिएको छु, हेर्नु होला, होइन। सिम्टममै चाहिँ पेल भनेर, PALE पेल भनेर, P भनेको प्रोटिन युरिया, A भनेको एल्बुमिन लो, L भनेको लिपिड हाई, E भनेको इडिमा, होइन। यो चारवटा कुराले मात्रै त सिम्टमलाई अलिकति कभर गर्दैन, यतिले पनि अलिकति मेमोराइज गर्न त सजिलो हुन्छ भनेर मैले राखिदिएँ। र अर्को पनि मैले मेमोनिक राखिदिएको छु, हेर्नुहोस् त साथीहरू, यहाँ मेमोनिकमा नेफ्रोटिक भनेरै छ।
नेफ्रोटिक सिन्ड्रोम हामी पढिरहेछौँ। नेफ्रोटिक भनेरै छ, एन भनेको चाहिँ रिटेन्सन। के रिटेन्सन त भन्दा सोडियम रिटेन्सन हुन्छ, जसले गर्दा इडिमाहरू हुन्छ हैन, फ्लुइड ओभरलोड हुन्छ। ई भनेको चाहिँ इडिमा भयो। इडिमा कहाँ हुन्छ त भन्दा नेफ्रोटिक सिन्ड्रोममा specially periorbital and generalize swelling हुन्छ। सुरु सुरुमा चाहिँ यो बच्चाहरूमा त पेरिअर्बिटल स्वेलिङ हुन्छ होइन, अनि त्यसपछि पछि गएर जनरलाइज इडिमा हुन्छ, प्रोटिन युरिया हुन्छ, यो मैले भनिसकेको छु, हाइपरलिपिडिमिया हुन्छ होइन, किन हुन्छ भन्ने कुरा नि गरिसकेका छौँ। रेनल भेन थ्रोम्बोसिस हुन्छ, किनभने यसले थ्रोम्बोसिस गराउन सक्ने क्यापासिटी छ नि त, त्यो भएको भएर थ्रोम्बोसिस हुन्छ, ब्लड क्लट हुन सक्छ होइन। ओभल फ्याट बडिजहरू, फ्याटी क्यास्ट इन the युरिनमा चाहिँ देखा पर्न सक्छ। अनि थ्रोम्बो इम्बोलिजम हुने चान्सहरू छ ब्लड क्लट रिस्क भएको कारणले गर्दा। अनि कोआगुलोप्याथी होइन, risk for clot formation due to the antithrombin third लसको कारणले गर्दा हुनसक्छ। यो मैले तपाईँहरूलाई अलिकति सम्झिन सजिलो होस् भनेर साइन एन्ड सिम्टममा नेफ्रोटिक र पेल भनेर दुईवटा राखिदिएको छु। तपाईँलाई चाहिँ मलाई जहाँसम्म लाग्छ तपाईँलाई चाहिँ यसले हेल्प गर्छ होला है। त्यसपछि हामी डायग्नोसिसमा जाउँ। डायग्नोसिसमा युरिन एनालाइसिस गर्ने हो। यसमा presence of massive proteinuria हुन्छ। 24 hour urine protein test गर्छौँ हामी। यसमा confirm the severity of the protein loss, यसको चाहिँ प्रोटिन लसको चाहिँ सेभिरिटी निकाल्न सक्छौँ हामी। अनि ब्लड टेस्टमा चाहिँ लो एल्बुमिन हुन्छ, हाई कोलेस्ट्रोल हुन्छ, किडनी बायोप्सी गर्न सकिन्छ। आइडेन्टिफाई the specific कजेसको लागि चाहिँ हामी किडनी बायोप्सी गर्छौँ, रेनल फङ्सन टेस्ट गर्छौँ। रेनल फङ्सन टेस्टमा चाहिँ बियुएनहरू बढेको हुनसक्छ साथीहरू होइन। अब ट्रिटमेन्ट के गर्ने त भन्दा ट्रिटमेन्टमा चाहिँ हामी डायटरी चेन्जेस, अब जनरल म्यानेजमेन्टको कुरा गरौँ होइन। यसमा चाहिँ डायटरी चेन्जेस ल्याउनु पर्ने हुन्छ, लो साल्ट, मोडरेट प्रोटिन, अनि त्यसपछि फ्लुइड म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। डायरेटिकमा चाहिँ रिड्युस इडिमा हामी फ्रुसिमाइड र स्पाइरोनोल्याक्टोन चाहिँ चलाउन सक्छौँ। अब हाइपरटेन्सिभ ड्रगहरूमा चाहिँ एसी इन्हिबिटर र एआरबिएस चलाउन सकिन्छ। यसले के गर्छ त भन्दा ब्लड प्रेसरलाई नै कन्ट्रोल गर्ने भयो, प्रोटिन लस हुनबाट पनि यसले चाहिँ रिड्युस गर्ने भयो। अनि स्ट्याटिनहरू दिन सकिन्छ, किनभने कोलेस्ट्रोल बढ्छ भनेको छौँ नि त हामीले, ट्राइग्लाइसराइड बढ्छ, कोलेस्ट्रोल बढ्छ भनेका छौँ होइन। त्यही भएर कोलेस्ट्रोलको लेभल घटाउनको लागि चाहिँ स्ट्याटिन मेडिसिनहरू दिन चाहिँ सकिन्छ है त साथीहरू। अब स्पेसिफिक ट्रिटमेन्ट चाहिँ कसरी गर्ने त भन्दा जस्तै कोर्टिकोस्टेरोइड प्रेडनिसोन दिन्छौँ हामी। यो चाहिँ कसलाई दिन्छ? मिनिमल चेन्ज डिजिजहरू छ भने, जुन चाहिँ स्पेसल्ली बच्चाहरूमा हुन्छ होइन, त्यसमा चाहिँ हामी कोर्टिकोस्टेरोइड चलाउँछौँ, इम्युनोसप्रेसेन्टहरू चलाउँछौँ। त्यसमा चाहिँ के के चलाउँछौँ त भन्दा साइक्लोफोस्फोसामाइड चलाउँछौँ अनि ट्याक्रोलिमस चलाउँछौँ। सिभियर केसेस छ भने चाहिँ इम्युनोसप्रेसेन्ट ड्रग्सहरू दिइन्छ। एन्टिकोआगुलेन्ट पनि चलाउनु पर्ने हुन्छ if there is a risk for clot फर्मेसनको छ भने चाहिँ। इन्फेक्सन प्रिभेन्सनको लागि चाहिँ हामी भ्याक्सिनेसन र मोनिटरिङ गर्छौँ, किनभने एचआइभीहरूले पनि हुन्छ भनेर अघि हामीले पढेका छौँ नि, हो त्यसको लागि चाहिँ प्रिभेन्ट गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ? भ्याक्सिनेसन गर्नुपर्ने हुन्छ है त साथीहरू। अब ट्रिटमेन्टकै कन्टिन्युसनमा छौँ हामी, अलिकति सजिलो होस् भनेर यसमा पनि मैले निमोनिक राखिदिएको छु। यसमा पनि नेफ्रोटिकै छ। अब एन भनेको सोडियम रेस्ट्रिक्सन गर्नु पर्यो, सोडियमलाई एकदमै कम दिनु पर्यो। इडिमा म्यानेजमेन्टको लागि डाययुरेसिस दिनु पर्यो, फ्रुसिमाइडहरू दिनु पर्यो होइन। अनि त्यस पछाडि आएर पी प्रोटिन कन्ट्रोलको लागि moderate protein intake, avoid excess loss हुनबाट गर्नु पर्यो। अनि हाइपरलिपिडिमिया ट्रिटमेन्टको लागि स्ट्याटिन दिनु पर्यो। अनि त्यसपछि रिड्युस इम्युन रेस्पोन्स कोर्टिकोस्टेरोइडहरू दिनु पर्यो होइन, इम्युनोसप्रेसेन्ट दिनु पर्यो। अब्जर्भ फर इन्फेक्सन, त्यसको लागि हामी भ्याक्सिनेसन, एन्टिबायोटिकहरू दिन्छौँ। अनि थ्रोम्बो इम्बोलिजम प्रिभेन्सन गर्नको लागि एन्टिकोआगुलेन्ट if high risk छ भने चाहिँ त्यो दिन्छौँ। इन्टेक एन्ड आउटपुट मोनिटर गर्नुपर्ने हुन्छ स्ट्रिक्टली। अनि creatinine and kidney function monitoring गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी आरएफटीहरू चाहिँ रेगुलरली चाहिँ के गर्नुपर्ने हुन्छ? मोनिटर गर्नुपर्ने हुन्छ। यो ट्रिटमेन्टको लागि पनि तपाईँहरूलाई यो नेफ्रोटिकले चाहिँ हेल्प गर्छ भनेर चाहिँ मैले राखिदिएको छु साथीहरू होइन। अब यसको कम्प्लिकेसन के के हुन सक्ला त भन्दा एक्युट किडनी इन्जुरी हुनसक्छ, क्रोनिक किडनी डिजिज हुनसक्छ, इन्फेक्सन हुनसक्छ, इन्फेक्सनमा निमोनिया, पेरिटोनाइटिसहरू हुनसक्छ, थ्रोम्बो इम्बोलिजम हुनसक्छ, त्यसमा चाहिँ डिप भेन थ्रोम्बोसिस, पल्मोनरी इम्बोलिजमहरू हुनसक्छ, किनभने क्लट हुने क्षमता छ, क्लट हुन सक्ने पोसिबिलिटी छ नि त, जसले गर्दाखेरि चाहिँ क्लट फर्मेसन भयो भने के हुनसक्छ त? इम्बोलिजम, पल्मोनरी इम्बोलिजम हुन सक्ने पोसिबिलिटी फेरि हुनसक्छ है साथीहरू। अब यसको प्रोग्नोसिस हेरौँ है त। अब यो मिनिमल चेन्जेस डिजिज छ भने, बच्चामा छ भने गुड प्रोग्नोसिस छ होइन, स्टेरोइड चाहिँ एकदमै रिस्पोन्सिभनेस छ। तर अरूमा चाहिँ होइन, अरूमा चाहिँ अब यो अरूमा चाहिँ ट्रिटमेन्ट चाहिँ के छ त भन्दा यसको भेरिएबल छ, प्रोग्नोसिस चाहिँ भेरिएबल छ। यो चाहिँ किडनी फेलियरतिर पनि जान सक्छ यदि टाइमली ट्रिटमेन्ट नगरेको खण्डमा है त साथीहरू। अब नर्सिङ म्यानेजमेन्टको पनि मैले अलिकति निमोनिक राखिदिएको छु। यसमा चाहिँ प्रोटिन भनेर राखिदिएको छु। नर्सिङ म्यानेजमेन्ट कसरी गर्ने त? प्रोटिन होइन, पी भनेको प्रिभेन्ट इन्फेक्सन, इन्फेक्सन प्रिभेन्ट गर्नको लागि ह्यान्ड हाइजिनको कुराहरू, भ्याक्सिनेसनको कुराहरू, अर्ली डिटेक्सनको कुराहरू, रेस्ट अनि बेड, त्यसपछि रेस्ट एन्ड बेड पोजिसनिङको कुराहरू छ। यसमा elevate leg to reduce the edema, observe for complication, clot, kidney failure, इन्फेक्सनहरू हामीले चाहिँ हेर्नु पर्यो, अब्जर्भ गर्नु पर्यो। ट्रिटमेन्ट कम्प्लायन्समा इन्स्योर प्रपर मेडिकेसन एडहेरेन्सको बारेमा चाहिँ बिरामीलाई हामीले राम्रोसँग बताउनुपर्छ। इडिमा मोनिटरिङ गर्नुपर्छ। अब यसको लागि चाहिँ हामीले के गर्नु पर्यो त? आइओ चार्ट मेन्टेन गर्नु पर्यो, आइओ ब्यालेन्स गर्नु पर्यो, डेली वेट लिनु पर्यो होइन। यो एब्डोमिनल गर्थहरू पनि मेजर गर्नुपर्ने हुन्छ। Intake of fluid and salt restriction गर्नु पर्यो। प्रिभेन्ट फ्लुइड ओभरलोड हुनबाट बचाउनको लागि चाहिँ हामीले आइओ चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ, साल्टलाई रेस्ट्रिक्सन गर्नुपर्ने हुन्छ। न्युट्रिसन एजुकेसनमा चाहिँ के के गर्ने त? अब न्युट्रिसन एजुकेसन पनि दिनुपर्छ नि त हामीले। Low sodium, moderate protein, high fiber diet चाहिँ दिने। सोडियम पनि लो, सोडियम कम दिने, प्रोटिन चाहिँ मोडरेट दिने अनि फाइबर चाहिँ के गर्ने त भन्दा हाई फाइबर डाइट चाहिँ दिने। अब यसरी मलाई लाग्छ तपाईँहरूलाई यो निमोनिकबाट नर्सिङ म्यानेजमेन्टमा पनि प्रोटिन भनेर चाहिँ यसले चाहिँ धेरै नै हेल्प गर्छ जस्तो मलाई लाग्छ।